दर्शकवृन्द नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी राजनीतिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन नजिकिँदैछ। यो 15औं महाधिवेशनमा सभापतिको दावेदार को हुनुहुन्छ, अबको सभापति को बन्ने निश्चित छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग यसका लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा नेता डाक्टर शोभाकर पराजुली हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ यहाँ?
अनि मूलत प्रारम्भदेखि नै, अघिल्लो पछिल्लो समय प्रारम्भदेखि नै नेपाली काङ्ग्रेसलाई कसरी मेरो क्रियाकलापबाट, व्यवहारबाट सहयोग पुग्न सक्दछ भन्ने विषयमै दत्तचित्त रहने गरेको छु।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन पनि नजिकिँदैछ। मैले यसका बारेमा अलिक पछाडि कुरा गर्न चाहन्छु। यहाँ नेपाली काङ्ग्रेसमा चाहिँ कसरी होमिनु भयो, यो पार्टीमा चाहिँ कसरी आबद्ध हुनुभयो, कति वर्षको उमेरमा, यहाँको अलिकति त्यो अनुभव पनि सुनाउन फर्स्ट।
होइन, मूलत यो अब मलाई निजी विषयमा, आफ्नो विषयमा धेरै भन्न अलिकति सङ्कोच र लाज लाग्छ। तथापि मेरो पारिवारिक पृष्ठभूमिका कारणले किशोरावस्थादेखि नै म चाहिँ यो नेपाल विद्यार्थी सङ्घको सदस्यको उसमा 2033 सालदेखि नै, त्योभन्दा अगाडिदेखि नै हो। हुन त त्यसरी गर्दा चाहिँ 30-31 सालदेखि नै हो नेपाल विद्यार्थी सङ्घको सदस्य भएर राजनीतिमा क्रियाशील भएँ र आजसम्म यसै त्यही माध्यमबाट नेपाली काङ्ग्रेस हुँदै आजसम्म आउँदाखेरिमा निरन्तर रूपमा नेपाली काङ्ग्रेसलाई आफ्नो विवेक र क्षमताले भ्याएअनुसार र नेपाली काङ्ग्रेसले दिएको जिम्मेवारीलाई आफूले सकेसम्म गल्ती त्रुटि नगरिकन इमान्दारीपूर्वक निर्वाह गरिरहेको छु। अब मेरो विषयमा मैले आफैले प्रशंसा गरेर मैले यति गरेँ उति गरेँ भन्नुभन्दा अरू सबैले मूल्याङ्कन गरिदिए हुन्थ्यो। आफ्नो विषयमा एउटा जिउँदो मान्छेले आफ्नो प्रशंसा आफै गर्न मिल्छ जस्तो मलाई लाग्दैन भन्ने सिद्धान्तमा म विश्वास गर्दछु। म नेपाली काङ्ग्रेस राम्रो भइदियो हुन्थ्यो। नेपाली काङ्ग्रेस राम्रो भयो भने देश, लोकतन्त्र, समाजलाई सबैलाई फाइदा पुग्थ्यो। नेपाली काङ्ग्रेस अझ राम्रो सुदृढ भइदिए हुन्छ, यसमा पारदर्शिता भइदिए हुन्थ्यो भन्ने सोच राखेर निरन्तर रूपमा म आफ्नो विवेक र क्षमता अनुसार क्रियाशील छु। आफ्नो विषयमा यति मात्रै भनौँ।
किशोर अवस्थादेखि नै यहाँ पार्टीमा सक्रिय हुनुहुन्छ, नेपाली काङ्ग्रेससँग नजिक भएर कामहरू पनि त्यो खालको गरिरहनु भएको छ। के काङ्ग्रेस सन्चो छैन र यहाँले काङ्ग्रेस राम्रो भइदियो हुन्थ्यो भन्नुभएको छ? काङ्ग्रेसलाई के बिरामी भएको हो र?
होइन, अहिले समय अनुसार समय सापेक्ष रूपमा जुन नेपाली काङ्ग्रेस स्थापना कालदेखि जुन उद्देश्यका लागि, जुन सिद्धान्तका लागि यहाँसम्म आइपुग्यो, देशका प्रत्येक राजनीतिक घटनाक्रमको परिवर्तनको नेतृत्वदायी भूमिकामा रह्यो। बीपी कोइराला लगायतले स्थापना गरेको यो पार्टी अहिले जनताको समस्याको निदान र जनतालाई आशाको रूपमा रूपान्तरण गर्ने कर्ममा अझ बढी क्रियाशीलता खोजिरहेको छ देशले। त्यसतर्फ उन्मुख होस् भन्ने छ। जनताले अपेक्षा गरे अनुसार, देशले चाहे अनुसार लोकतन्त्रको मूल्य मान्यता र आदर्श अनुरूप अझ सुदृढ भएर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्दछ। र हुन त मान्छे के छ भने when you satisfied you finished, जुन दिनमा मान्छे सन्तुष्ट हुन्छ त्यो दिनमा मानिस समाप्त हुन्छ। त्यस कारणले निरन्तर रूपमा समय सापेक्ष रूपमा सुधार परिमार्जन गर्दै अगाडि बढ्नु पर्दछ र नेपाली काङ्ग्रेसले पनि आफूलाई वैधानिक रूपमा चुस्त दुरुस्त युवा पङ्क्तिमा राष्ट्रको लागि, समाजको लागि, लोकतन्त्रको लागि आफ्नै पार्टीभित्रका क्रियाकलापहरू जनताले देखिने गरी पारदर्शी रूपमा अगाडि आउन् भन्ने जुन चाहना राखेका छन्, देशको यो बिग्रदो खस्कदो जुन अवस्था छ, चारैतिर असन्तुष्टि छ, दण्डहीनता छ, सुशासन छैन, व्यापक विकृति विसङ्गतिहरू देखा परिराखेका छन्, त्यसलाई सम्बोधन गरिदिएर पार्टीमा अन्तर्क्रियाहरू प्रशस्त हुन्, छलफल हुन्, सम्पूर्ण रूपमा वैधानिक रूपमा काखा पाखा नगरिकन, गुट उपगुटलाई प्राथमिकता नदिइकन, निष्ठा आदर्श बोकेका लोकप्रिय स्वच्छ छवि भएका निरन्तर क्रियाशील भएका मानिसहरूको उचित मूल्याङ्कन भइदिए हुन्थ्यो भन्ने दूरदराजका जुन नेपाली काङ्ग्रेस र लोकतन्त्रप्रति प्रतिबद्ध मौन मतदाता अथवा यसका शुभेच्छुकहरू जो हुनुहुन्छ उहाँहरूको चाहना अनुसार अहिले चल्न नसकाइराखेको हो कि भन्ने गुनासो छ। त्यो गुनासोलाई सम्बोधन गर्न पाए कति सुन्दर हुन्थ्यो भन्ने मेरो एउटा सोच हो।
यहाँले भने जस्तै जसरी बीपी कोइराला हुँदाखेरिको पार्टीको नेपाली काङ्ग्रेसको साख थियो, अहिले पनि युवा पुस्ताले त्यतिकै रुचाइरहेको अवस्था छ, तर पनि पार्टीभित्र देखिएका आन्तरिक कलह, आन्तरिक झगडा, आन्तरिक आफ्ना नजिकका मान्छेलाई चाहिँ काङ्ग्रेसले पनि साथ दिएको र पार्टीको साख चाहिँ गुम्दै गएको भन्ने आम जनतामा यो खालको भ्रम पनि छ, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
होइन, ठिक भन्नुभयो, गुनासोहरू आएका छन्। किनभने पार्टी मैले बारम्बार सामाजिक सञ्जालमा होस्, मेरा लेखहरूमा हुन्, यस्तै तपाईँहरू जस्तै मिडियाका साथीहरूसँग कुराकानी गर्ने सन्दर्भमा मैले बारम्बार पटक पटक दोहोऱ्याएर तेहोऱ्याएर भन्ने गरेको छु के भने दलको नेता बन्ने प्रयत्न गर्नुहोस् आदरणीय नेताहरू, सबै नेताहरू, नेताको दल बनाउन नलाग्नुहोस्। त्यसकारणले अहिले देशको आवश्यकता नेपाली काङ्ग्रेसलाई सुदृढ गराएर, एकताबद्ध गराएर आपसी मतभेदहरू जुन नेताको दल, व्यक्ति विशेषको दलको रूपमा जिल्ला जिल्लामा नेताहरू जाँदा मेरो अवस्था कस्तो छ, म कति पपुलर छु भन्नुभन्दा नेपाली काङ्ग्रेसको अवस्था के छ, पार्टीको अवस्था के छ, यसलाई कसरी सुदृढ गर्न सक्दछ भन्ने किसिमको सोच अत्यन्त धेरै कम नेताहरूमा पाएको छु।
पार्टीको अवस्था के छ?
हालाकि यो सबै दलभित्र छ, तर म आफ्नो दल अरू दलको कुरा गर्नुभन्दा नि आफ्नै दलभित्रका कमी कमजोरीहरू सुधार्नु पर्दछ भन्ने अभियानको रूपमा आफ्नो चाहिँ कलम चलाउने, आफ्ना अभिव्यक्तिहरू त्यसअनुसार गर्ने, आफ्ना क्रियाकलापहरू पनि, हालाकि मसँग पनि धेरै त्रुटि कमजोरीहरू छन्, म कमजोरी नभएको म चाहिँ
पार्टीभित्र यहाँले देख्नु भएको समस्या चाहिँ के गरियो, कसरी सुध्रिन पर्छ त पार्टी, पार्टीका नेताहरू कार्यकर्ताहरू कसरी सुध्रिने त?
होइन। यसमा पार्टीमा के छ भने अहिले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यहरूलाई पारदर्शी रूपमा वडा तहमा वडा तहका साथीहरूलाई जिम्मेवारी दिएर जो उपयुक्त छ त्यो अनुसार चाहिँ वडा तहले निर्णय गरोस्, त्यसपछि माथिल्लो तह पालिका तहले निर्णय गरोस्, त्यसपछि प्रदेश, त्यसपछि सङ्घीय निर्वाचन क्षेत्र, त्यसपछि जिल्ला, सबैले त्यहाँका साथीहरूले बसेर निर्णय गरेको कुरामा चाहिँ सबै नेताहरूले तेरो मेरो काखा पाखा नभइकन को व्यक्ति उपयुक्त छ, कसको सामाजिक छवि उच्च छ, को क्रियाशील छ, को लोकप्रिय छ, हुन्छ प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा होस्, अस्वस्थ प्रतिस्पर्धा नहोस्, त्यस्तो किसिमको समस्याहरूलाई निदान गर्न सक्यो भने अहिले हाम्रो पार्टीमा चलिरहेछ नि क्रियाशील सदस्यको नवीकरण र त्यसको नयाँ क्रियाशील सदस्यको प्रदान गर्ने विषयमा चाहिँ अहिले त्यो देखिएको छ। त्यसमा चाहिँ पारदर्शिता होस्, खुला होस्, वैधानिक रूपमा होस्, समयमा होस्, यी सबै कुराहरू भए र अहिले जो नेता नेपाली काङ्ग्रेसलाई म सम्हाल्छु, देशलाई सम्हाल्छु, राष्ट्रलाई सम्हाल्छु, प्रजातन्त्रको जगेर्ना गर्छु, राष्ट्रमा आशाको बीजारोपण गर्दछु भन्ने किसिमको नेताहरूले त्यस्तो किसिमको सबैलाई मिलाएर लाने किसिमको वातावरण तयार गरेर अन्तर्क्रिया, सबै तहमा अन्तर्क्रिया होइन, बौद्धिक वर्गहरूसँग, ओझेलमा परेका मानिसहरूसँग, निष्ठावान मानिसहरूसँग चाहिँ त्यसरी क्रियाकलाप गरेर पार्टीलाई चुस्त दुरुस्त गरेर पार्टीको केन्द्रीय समिति सभापति लगायत पदाधिकारी र सबै केन्द्रीय समितिका नेताज्यूहरूले विधानअनुसार सबै समयमा आफ्ना कामहरू गरिदिए पार्टी अगाडि बढ्न सक्दथ्यो। त्यसमा केही कमी कमजोरीहरू आएको छ, त्यो कमी कमजोरीहरू अब गर्नु हुँदैन, गर्यो भने पार्टीलाई नोक्सान हुन्छ। पार्टीलाई नोक्सान भएर त केही थिएन, देशलाई राम्रो तरक्की गरिदिए हुन्थ्यो। तर नेपालको सन्दर्भमा के भयो भने नेपाली काङ्ग्रेस कमजोर भयो भने राष्ट्रलाई बेफाइदा हुने भयो, लोकतन्त्र कमजोर हुने अवस्था देखिएको छ। त्यस कारणले लोकतन्त्रको लागि, देशको लागि, जनताको लागि, आशा जगाउनको लागि भएभरका विकृति विसङ्गतिहरू न्यून गर्नका लागि, कम गर्नको लागि अथवा यसलाई हटाउनका लागि चाहिँ नेपाली काङ्ग्रेसका जिम्मेवार सबै नेताहरूले चाहिँ सुझबुझपूर्ण कार्यकर्ताको भावना अनुसार अगाडि बढ्नु पर्दछ। त्यो कमी कमजोरी देखिएको छ।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन पनि नजिकिँदैछ, यो समयमै हुन्छ भन्नेमा तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, म त विश्वस्त छु, किनभने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। अब 3 वर्ष पुरा पुगेर चौथो वर्षमा प्रवेश गरेको छ, यो महाधिवेशन वर्ष हो।
तर काङ्ग्रेसको विडम्बना चाहिँ समयमा महाधिवेशन गर्न नसक्नु पनि एउटा दोष देखिन्छ कि।
होइन, के छ भने वैधानिक रूपमा छन् साथीहरूको बिचमा के छ भने यसको जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसका सभापति लगायत पदाधिकारी र सबै केन्द्रीय समितिलाई 9 लाख क्रियाशील सदस्य, भातृ एवं शुभेच्छुक संस्थाका साथीहरू, मौन मतदाताहरू, लोकतन्त्र प्रेमी जनताहरूले यसको प्रश्न सोध्छन् र मैले आफ्ना लेखनीका माध्यमबाट आग्रह गरेको छु कि सबै क्रियाशील सदस्य र सबै शुभेच्छुकहरूले सबै नेताहरूलाई, प्रत्येकको हातमा मोबाइल छ, सामाजिक सञ्जाल मार्फत प्रत्येक दिन सभापति लगायत सबै केन्द्रीय समितिका नेताहरूलाई सोधौँ, अधिवेशन 82 मङ्सिरमा नै सम्पन्न गरौँ केन्द्रीय अधिवेशन। त्यसका लागि नेपाली काङ्ग्रेसले महामन्त्रीको संयोजकत्वमा क्रियाशील सदस्य वडा तहदेखि जिल्ला तहसम्म अपडेट गर्ने भन्ने क्रियाकलाप चलिरहेको छ। अहिले 100 दिने अभियान पनि चलिरहेको छ पार्टीको चाहिँ सङ्गठनको लागि। हालाकि त्यसले अपेक्षाकृत एउटा चाहिँ गति कतै लिएको छ, कतै अलि सुस्त गतिमा छ, त्यो गति पनि तीव्र गतिमा बढिदिए हुन्थ्यो भन्ने छ। त्यस कारणले यो 82, किनभने अहिले विशेष परिस्थिति अवस्था भयो, राष्ट्रलाई कुनै नोक्सानी हुने अवस्था भयो, यो 82 मङ्सिरभित्र भयो भने त्यसको एक वर्षपछि हुन्छ निर्वाचनमा के छ भने झिना मसिना कुराहरू अनि गुटुबुटका कुराहरू, प्रतिस्वस्थ प्रतिस्पर्धाका बिचमा चाहिँ अलिकति मनोमालिन्य हुन्छ, स्वाभाविक पनि हो यो। एउटा जीवन्त राजनीतिक दलमा यो अत्यन्त स्वाभाविक मान्नु पर्दछ।
मनमुटाव पनि बन्न सक्छ।
यसलाई निमिट्यान्न गर्नको लागि त्यसपछि लगत्तै हुने स्थानीय निर्वाचन, प्रदेश र सङ्घका निर्वाचनहरूमा पार्टी होमिनुपर्ने भएका कारणले ती सबै मनोमालिन्यका कुराहरू, गुटबुटका कुराहरू अनि त्यसको चित्त दुखाइका कुराहरूलाई सम्बोधन गर्न सकिने समय बाँकी रहन्छ। त्यसो गर्यो भने पार्टीको सङ्गठन पनि एउटा धराशायीमा पुग्दैन, पार्टी जीवन्त हुन्छ। पार्टीले नेतृत्व गर्ने, आगामी दिनमा चाहिँ नेतृत्व गर्ने पालिका, प्रदेश, सङ्घमा पनि नेतृत्व गर्न सक्दछ। त्यसरी नेतृत्व गरेर अलिकति स्पष्टताका साथ पार्टी अगाडि आउँदाखेरिमा देशको हित, लोकतन्त्रको हित, जनताको हित गर्न सक्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय साख बढाउन सक्दथ्यो भन्ने कुराका लागि पनि 82 मङ्सिरभित्र केन्द्रीय महाधिवेशन सम्पन्न गर्न जरुरी छ। त्यसका लागि यो समयको सदुपयोग गर्दै सम्पूर्ण देशभरका नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू, यसका शुभेच्छुक र अरू लोकतन्त्रवादी बुद्धिजीवी सबै वर्गका साथीहरूलाई म सार्वजनिक रूपमा अपिल गर्न चाहन्छु कि दैनिक हामी हाम्रा केन्द्रीय नेताहरूलाई भनौँ कि 82 मङ्सिरभित्र नै अधिवेशन गर्नुपर्छ। त्यसो गर्दा नेताहरूले पनि गर्नु नपर्ने कुनै कारण देख्दिनँ, गर्नु नपर्ने कुनै कारण, आफ्नो पद एक वर्ष बढिरहोस्, आफ्नो पद एक वर्ष बढिरहोस्, म पदाधिकारी एक वर्ष हुन्छु, भोलि के हो के हो भन्ने किसिमले चाहिँ आफूलाई केन्द्रबिन्दुमा राखेर, व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर यत्रो ठुलो ऐतिहासिक पार्टी जसले देशको चाहिँ जिम्मेवारी, नियतिले जिम्मेवारी दिएको छ, अझै दिने अवस्था छ, पार्टीलाई त्यस्तो गराउनु हुँदैन।
तर अधिवेशन गराउने कुरामा, महाधिवेशन गराउने कुरामा पार्टी चाहिँ अल्झिरहेको अवस्था पनि छ विगतका वर्षहरूमा हेर्ने हो भने,
होइन। विगतका वर्षहरूमा अहिले म जहाँ पनि सोध्ने गर्छु, पहिला यस्तो भएको थियो अब किन नहुने भन्ने छु। पहिला गल्ती गरेँ मैले भने फेरि गल्ती गर्ने, पहिला गल्ती गरेको कुराले हामी यस्तो अवस्थामा, कमजोर अवस्थामा आयौँ।
त्यहीबाट सचिन पर्यो।
त्यस कारणले अब आउने दिनमा हामीले गल्ती नगरेर गयौँ भने मात्रै हामी सुध्रिन सक्दछौँ, जनतालाई विश्वासमा लिन सक्दछौँ, जनताको हित र देशको हित र लोकतन्त्रको संस्थागत विकास गर्न सक्दछौँ भन्ने मानसिकता राख्नुपर्छ। विगतमा यस्तो भएको थियो अहिले किन नहुने भन्ने किसिमको जुन सोच छ यो अत्यन्त चाहिँ नकारात्मक सोच हो। यो सोचमा सबै सच्चिनु पर्दछ। सबै सच्चिनुहुन्छ भन्ने मेरो आत्मविश्वास, किनभने फुलको आँखामा फुलै संसार भने जस्तै मेरो आँखामा त मैले सबै नेताहरू जो सक्षम हुनुहुन्छ नेतृत्व गर्छु भनेर लाग्नु भएको छ, उहाँहरूले मिलेर 82 मङ्सिरभित्र केन्द्रीय महाधिवेशन गर्नुपर्छ, गर्नुहुन्छ। सम्पूर्ण देशको भविष्य यसमा गाँसिएको छ, पार्टीको भविष्य गाँसिएको छ, लोकतन्त्रको भविष्य गाँसिएको छ, जनताको हितको भविष्य गाँसिएको छ भन्ने मलाई लाग्दछ।
यो महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि अहिले रोचकको विषय, आम जनताले चासोको विषय रहेको नेपाली काङ्ग्रेसको सभापतिमा को सभापति बन्ला, कसले पार्टी हाँक्ला, देशको नेतृत्व भनौँ न पार्टीको नेतृत्व कसले गर्ला भन्ने आम चासोको विषय पनि छ। दुईजना यसमा दुईजना डाक्टर शेखर कोइराला र शशाङ्क कोइरालाको चाहिँ दावेदार हुनुहुन्छ भन्ने छ। यहाँले चाहिँ को चाहिँ निश्चित हुनुहुन्छ भन्ने कुरा खुलाउन चाहनुहुन्छ अथवा?
र मेरो चेहरा देख्ने बित्तिकै, मेरो नाम आउने बित्तिकै मैले के भन्छ होला भन्ने कुरा धेरैजसो साथीहरूले
किनकि यहाँ डाक्टर शेखर कोइरालाको नजिकको मान्छे हुनुहुन्छ।
अनुमान पनि गर्नुहुन्छ। म पार्टीको नजिकको मान्छे हुँ। सर्वप्रथम म देशलाई उच्च कोटिमा राख्छु, मेरो प्राथमिकता राष्ट्र हो, त्यसपछि डेमोक्रेसी हो। राष्ट्र र डेमोक्रेसी र जनताको हितका लागि पार्टीले अग्रसर हुँदा पार्टीको नेतृत्व लिनका लागि अहिले जो सभापति हुनुहुन्छ सम्माननीय शेरबहादुर देउवाजी सभापति, उहाँ चाहिँ अभिभावकको रूपमा जाँदै हुनुहुन्छ, उहाँ निवृत्त हुँदै हुनुहुन्छ। पार्टी सभापतिमा उहाँको दावेदारी रहन्न छैन, उहाँले भनिसक्नु भएको पनि छ, हाम्रो विधानले पनि त्यसै भन्छ, त्यसमा सबै हामी विश्वस्त छौँ, त्यो हुन्छ नै। त्यसपछिको 14औं महाधिवेशनमा चाहिँ डाक्टर शेखर कोइराला सभापतिको प्रत्याशी हुनुहुन्थ्यो होइन। त्यसमा चाहिँ नि उहाँले एउटा सम्मानित मत 41% मत उहाँलाई देशभरका प्रतिनिधि महाधिवेशन प्रतिनिधि साथीहरूले विश्वास गर्नुभएको थियो। अहिले छाया सभापतिको रूपमा 14औं महाधिवेशनका लागि तयारीको सिलसिलामा उठ्दा पनि त्योभन्दा अगाडिदेखि र 14औं महाधिवेशनमा प्रतिस्पर्धी उपविजेता भएर छाया सभापतिको रूपमा र अहिले भावी सभापतिको रूपमा उहाँको व्यक्तित्वको जुन एउटा क्रियाशीलता छ, अत्यधिक क्रियाशीलता, लोकप्रिय र देशभर हामीले घुम्दा साथीहरूसित सम्पर्क गर्दा के छ भने अबको नेपाली काङ्ग्रेसलाई सबै उमेर समूहकालाई सबैलाई समेटेर लिएर जान सक्ने एउटा राम्रो क्षमता भएको क्रियाशील र लोकप्रिय छवि भएको व्यक्तित्व चाहिँ डाक्टर शेखर कोइराला हो भन्ने अधिकांश त्यो बुझिएको छ। अहिले अधिवेशनको मुखमा धेरै नेताहरूले म पनि नेपाली काङ्ग्रेसको नेतृत्व गर्न सक्दछु, म पनि सभापति बनेर हाँक्न सक्दछु भनेर चाहना राख्नु, प्रयास गर्नु, त्यसका लागि चाहिँ नि क्रियाशील हुनु त्यो अत्यन्त सुन्दर पक्ष हो। त्यसलाई म सम्मान गर्दछु, प्रशंसा गर्दछु, म अभिनन्दन पनि गर्न गर्दछु। त्यस कारणले तर सर्वाधिक रूपमा चाहिँ क्रियाशील लोकप्रिय अब चाहिँ भावी सभापतिको रूपमा देशभरका नेपाली काङ्ग्रेसका र अरू शुभेच्छुकहरू सबै किसिमको वातावरणले चाहिँ डाक्टर शेखर कोइराला सभापति बन्नुहुन्छ भन्ने धेरै देशका साथीहरूलाई लागिरहेको छ। त्यही लागिरहेको कारणले गर्दा मलाई पनि लागिरहेको छ।
जस्तै अब यदि यो खण्डमा यहाँले भनेको खण्डमा डाक्टर शेखर कोइराला नै उपयुक्त हुनुहुन्छ, यहाँ त्यसको भित्री मान्छे भएर पनि यो आकांक्षा व्यक्त गर्नुभयो, अथवा अन्य अवस्थामा चाहिँ धेरै पार्टीका शीर्ष नेताहरू गगन थापा लगायतका नेताहरू डाक्टर शशाङ्क कोइराला पनि आकांक्षित देखिनु भयो भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ को उठ्ने निश्चित छ?
होइन, अब बिचमा के भयो भने यो 14औं महाधिवेशनमा भनौँ न यो कोइराला परिवारहरू एकजुट भइदियो हुन्थ्यो, देशभरिको थियो। अब त्यो हुन सकेन। त्यो हुन नसकेको पछाडिको जुन कमजोरीलाई केलाएर जस्तो आदरणीय सुजाता कोइराला त अब शेखर दाई सभापति हुनुहुन्छ भनेर उहाँले सार्वजनिक रूपमा चाहिँ उहाँका अभिव्यक्तिहरू सार्वजनिक भइसकेकै छन्। त्यसपछि डाक्टर शशाङ्क कोइरालाले पनि त्यस्तो धेरै यो छिटफुट रूपमा हो, धेरै रूपमा चाहिँ गर्नुभएको छैन, उहाँलाई सभापति बन्नुपर्छ। र अर्को चाहिँ अहिले महामन्त्री हुनुहुन्छ हाम्रो उदीयमान एउटा चाहिँ महामन्त्री, आशा गरेका व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ साह्रै क्रियाशील हुनुहुन्छ, इन्टेलिजेन्ट हुनुहुन्छ र आशा गरेको के भन्छ। र 14औं महाधिवेशनमा उहाँ डाक्टर शेखर कोइरालाको टिमबाट चाहिँ महामन्त्रीमा उठेर गर्नुभयो। मलाई के लाग्दछ भने अन्तमा उहाँले डाक्टर शेखर कोइरालालाई नै सघाउ गर्नुहुन्छ भन्ने मेरो अनुमान छ। नेपाली काङ्ग्रेसको लागि, देशको लागि, लोकतन्त्रको लागि डाक्टर शेखर कोइराला र गगन थापाहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने मलाई लाग्दछ। जसले जतिसुकै अहिले केही साथीहरू हुनुहुन्छ नि व्यक्तिगत रूपमा चाहिँ नि फलानु भइदिए हुन्थ्यो, फलानु भइदिए हुन्थ्यो, फलानु सभापति भइदिए हुन्थ्यो भनेपछि, किनभने गगन थापाजीले होइन अहिले शेखर कोइरालाले त म अब 15औं महाधिवेशनको सभापति हुँ भनेर देशभर घुमिराख्नुपर्छ। यसै सिलसिलामा चाहिँ नि देश दौडा गरिराख्नु भएको छ, सबै साथीहरूलाई भनिराख्नु छ। गगन थापाजीले मलाई के लाग्दछ भने उहाँले विचार गरिराख्नु भएको छ, उहाँ त्यही टिमको र उहाँले सार्वजनिक रूपमा जुन कुरा भन्नुभएको छ 15औं महाधिवेशनको सभापति र नेता डाक्टर शेखर कोइराला हो, हामीले उहाँलाई सभापति बनाउनुपर्छ भनेर उहाँ लगायतका धेरै युवा साथीहरूले सार्वजनिक रूपमा प्रतिबद्धता जुन गर्नुभएको छ, त्यस्तो उदीयमान व्यक्तित्वले, त्यस्तो आशा लाग्दो व्यक्तित्वले, त्यसो भविष्यको नेताले आफूले गरेका चाहिँ वचनबद्धताहरू स्मरण गर्नुहुन्छ, त्यसतर्फ चाहिँ मलाई त्यस्तो लाग्दछ। हालाकि अहिले किसिमको अधिवेशन आउन केही समय बाँकी छ होइन, वडा अधिवेशन, क्षेत्रीय अधिवेशन, सङ्घीय यो जिल्ला अधिवेशनहरू, प्रदेश अधिवेशनहरू भएपछि धेरै कुराहरू क्लियर हुँदै जाला। तर मलाई अन्ततोगत्ता के लाग्छ भने अहिले नेपाली काङ्ग्रेसमा धेरै मतभेद गुट उपगुट भन्दा पनि नेपाली काङ्ग्रेसलाई एकताबद्ध गरेर जाने एउटा मियोको रूपमा, सूत्रको रूपमा, त्यसपछि उहाँको नेतृत्वमा सबैलाई समेटेर उहाँले एउटा पार्टीलाई योभन्दा अझ राम्रो सशक्त ट्र्याकमा लगेर जानको लागि उहाँहरू जस्ता युवा साथीहरूले, भविष्यका नेताहरूले, 16औं महाधिवेशन छ नि त होइन, भविष्यका नेताहरूले त्यसरी सघाउनुहुन्छ भन्ने मेरो आत्मविश्वास छ। र त्यो अनुसारको विनम्रतापूर्वक साथीहरू, देशभरिका साथीहरूको सल्लाह अनुसार मेरो विनम्रतापूर्वक सार्वजनिक रूपमा आग्रह समेत छ।
कतिपयले चाहिँ के पनि आकलन गरेका छन् भन्दा यो महाधिवेशनमा दाजुभाइभित्रकै लडाइँ पनि भिडन्त पनि हुन सक्छ भन्ने आकलन पनि गरेका छन्।
होइन, यो के छ भने राजनीतिक प्रतिस्पर्धा हो। राजनीतिक प्रतिस्पर्धामा अहिले किसिमका आफ्ना किसिमका चर्चा परिचर्चाहरू हुनु अत्यन्त स्वाभाविक हो। एउटा जीवन्त राजनीतिमा यो हुन्छ पनि, हुनु पनि पर्छ। त्यस कारणले तर मलाई मेरो अनुमान, किनभने भोलि मैले बोलेको कुरा त सधैँ रेकर्डमा रहन्छ, त्यस कारणले मेरो अनुमान सत्यको नजिक छ, सत्य हुन्छ भन्ने कुरामा म दृढ छु।
सभापति शेरबहादुर देउवाज्यूले चाहिँ अहिले शेखर कोइरालालाई समर्थन गर्ने सम्भावना चाहिँ कति छ?
होइन, उहाँ त यस्तो छ, उहाँ सभापतिबाट निवृत्त हुँदै हुनुहुन्छ, उहाँ एउटा अभिभावकको रूपमा जाँदै हुनुहुन्छ। होइन, दुई दुई कार्यकाल सभापति भएर यहाँसम्म आउनुभयो। अनि उहाँले त निष्पक्ष भएर महाधिवेशनलाई 82 मङ्सिरमा सम्पन्न गराएर ल तपाईँहरू स्वस्थ प्रतिस्पर्धा गरेर पार्टी राम्रो गरी हाँक्नुहोस्, चलाउनुहोस् र पार्टीलाई अझ राम्रो गर्नुहोस् भन्ने उहाँको आशय हुन्छ। उहाँले त गएका व्यक्तिहरूलाई तपाईँहरूले राम्रो गर्नुहोस्। अब अहिले नै उहाँले चाहिँ म मेरो उहाँको उम्मेदवार यो, उहाँको उम्मेदवार यो, उहाँको उम्मेदवार यो भन्ने किसिमको चाहिँ आफ्नो किसिमका विभिन्न किसिमका नेपाली काङ्ग्रेसको स्थापना कालदेखि 14औं महाधिवेशन समाप्त हुँदासम्म प्रत्येक महाधिवेशनको पूर्व सन्ध्यामा विभिन्न किसिमका घटना परिघटनाहरू यसलाई सफल गराउनका लागि, यसलाई असफल गराउनका लागि, यसमा प्रभाव पार्नका लागि विभिन्न घटना परिघटनाहरूको इतिहास देखिन्छ। त्यसबाट प्रभावित नभइकन उहाँले चाहिँ अब सबै साथीहरूले शेखर कोइराला भन्नुहुन्छ भने उहाँले नभन्ने भन्ने कुरा छैन। तर के छ भने उहाँको उम्मेदवार यो हो, उहाँको उम्मेदवार यो हो, उहाँले यसलाई समर्थन गर्नुपर्छ, उसलाई समर्थन गर्नुपर्छ अथवा गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ आफ्ना प्रकारका यी चाहिँ कुराहरू हुन्। यसतर्फ धेरै नलागिदिए हुन्थ्यो भन्ने मेरो सोच हो, मेरो आशय
जनताले पनि त्यही अपेक्षा गरेका छन्, एउटा कोइराला परिवारभित्र चाहिँ दाजुले भाइलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको त्यो चाहना होला, तर डाक्टर शेखर कोइरालालाई शशाङ्क कोइरालालाई चाहिँ साथ दिनुहुन्छ कि हुन्न, यहाँको के मत छ?
हो। होइन, मलाई के लाग्छ भने उहाँले सबै पूर्व महामन्त्रीमा काम गर्नुभयो, अहिले नेता हुनुहुन्छ होइन। एउटा उहाँले सबै कुराको देशको परिस्थिति उहाँ पनि घुम्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ, सबै साथीहरूसँग छलफल गर्दै हुनुहुन्छ, हामीहरूसँग पनि कुराकानी भइरहेको छ। म पनि उहाँसँग भेटघाट गरिरहन्छु। उहाँको सिलसिलामा होइन हामी मिल्छौँ, हामी गर्छौँ भन्ने किसिमको आशयको कारणले उहाँले डाक्टर शेखर कोइरालालाई यो 15औं महाधिवेशनको सभापतिका लागि समर्थन साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ।
यो महाधिवेशनको कुरालाई हामीले यहीँ टुङ्गाउन चाहन्छौँ, केही पछि आउँला।
हजुर,
अब पार्टीभित्र चाहिँ देखिएका कलाहरू, चुनौतीहरू होइन, यहाँले भने जस्तै पात्र उयो फेरिनुपर्छ तर प्रवृत्ति चाहिँ उही नै दोहोरिएको देखिएको छ विगतका वर्षहरूमा पनि यी समस्याहरू छन्।
हो।
पार्टीभित्र देखिएका समस्याहरूले के के पत्ता लगाउनु भएको छ अहिलेसम्म?
होइन, पार्टीभित्र अहिले के छ भने पार्टीले वैधानिक रूपमा विधानअनुसार अगाडि बढ्न सकिरहेको छैन। पार्टीभित्रका विधान विपरीतका कुराहरूमा केन्द्रीय पदाधिकारी लगायत केन्द्रीय सदस्यहरू जुन रूपमा क्रियाशील हुनुपर्दथ्यो त्यो क्रियाशील देखिनु भएको छैन।
विधानै विवादित छ।
आम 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 हो, तपाईँले विधानको कुरा गर्नुभयो, विधानमा विभेद छ जुन कुरा योभन्दा अघिल्लोमा महासमितिको बैठकले यो केन्द्रीय समितिका सभापति लगायत पदाधिकारीहरू वडा तहबाट नै निर्वाचित भएर जानुपर्दछ, यो विभेद भयो। केन्द्रीय समितिमा एकचोटि आइसकेपछि फेरि महाधिवेशन प्रतिनिधि हुने, अहिले महाधिवेशन अहिले केन्द्रीय समिति हाम्रो विधानमा के छ भने केन्द्रीय समितिका साथीहरूलाई आउने महाधिवेशनको लागि स्वतः महाधिवेशन प्रतिनिधि भन्ने प्रावधान राखेको छ। त्यो चाहिँ विभेदकारी छ भनेर यो अस्ति गोदावरीमा भयो कि भने त्योभन्दा पहिलो महासमितिको बैठकमा यो 14 महाधिवेशनभन्दा पहिलेको महासमितिको बैठकले के भनेको थियो भने सबै केन्द्रका केन्द्रीय सदस्यहरू वडा तहबाट नै निर्वाचित भएर जानुपर्दछ भन्ने पास गरेको थियो। तर यसले केन्द्रीय समिति लगेर त्यसलाई उल्टाइदियो, होइन यो चाहिँ हुनु हुँदैन भन्यो। त्यसमा केन्द्रीय समितिमा कुनै पनि पदाधिकारी साथीहरूले चाहिँ त्यसको आपत्ति जनाएनन्। त्यसमा देशभरका इमान्दार लोकतन्त्र प्रेमी क्रियाशील साथीहरूको गुनासो छ, त्यसमा चाहिँ असन्तुष्टि छ अथवा त्यसमा विरोध छ। र अब अहिले के छ भने केन्द्रीय समितिमा भएकाले त म सभापति उठ्छु भन्न पाउँछ। जस्तो म त महाधिवेशनमा प्रतिनिधि आइसकेपछि वडाबाट जितेपछि क्षेत्रबाट महाधिवेशन प्रतिनिधि आइसकेपछि बल्ल म केन्द्रमा उठ्न योग्य हुन्छु, नैतिक रूपमा मैले भन्न पाउँदिनँ। यो विभेद छ नेपाली काङ्ग्रेसको विधानमा। यो विभेदलाई म आग्रह गर्दछु नेपाली काङ्ग्रेसका सबै पदाधिकारी र केन्द्रीय सदस्यहरूले किन चाहिँ यो कुरा भन्नुभएको छैन? एउटा नेताले भन्नु पर्यो कि म ओडा तहदेखि नै आउँदछु भनेर कति केन्द्रीय सदस्यहरूले भन्छन्, कति पदाधिकारीहरूले भन्छन् अथवा त्यसप्रति उदासीन रहन्छन् भन्ने कुराहरू देशभरका क्रियाशील सदस्यहरूले सूक्ष्म रूपमा यसलाई हेरिराखेका छन् एकदम गहिरो दृष्टिकोणले भन्ने लाग्दछ। र त्यो विभेदको जुन विधानको विभेदको विषय छ यसलाई अविलम्ब हटाउनतिर पनि पहल गर्नुपर्दछ भन्ने आवाज जुन चाहिँ महासमितिले गरिसकेका थियो तर उल्टाइयो। यो उल्टाउँदा पनि अहिले पनि कोही भनिराखेको छैन। अहिले पनि विधानअनुसार 6 महिनामा हुनुपर्ने जुन विभागहरूको पूर्णतादेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ अब 3 वर्ष काटेर महाधिवेशनमा आइसक्यो, त्यो भएको छैन। र चाहिँ विभिन्न भातृ शुभेच्छुक संस्थाका अवस्थाहरू विधान विपरीतका विषयहरू छन्, त्यो विषयमा पदाधिकारीहरू चासो नराख्ने, नबोल्ने, अनि चाहिँ मैले यो गर्छु ऊ गर्छु भनेको भरौँ मात्रै हुने, त्यो त पार्टी अफिस चलायमान हुनु पर्यो, पार्टीमा जमघट हुनु पर्यो, छलफल हुनु पर्यो, अन्तर्क्रिया हुनु पर्यो, विभिन्न विषयगत विषयहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा देशको अन्तर्राष्ट्रिय साख किन गिरेको छ, देशको आर्थिक अवस्था किन गिरिरहेको छ, देशमा युवाहरू किन असन्तुष्टि छन्, किन निराशा छ देशमा, किन दण्डहीनता फैलिरहेको छ, किन सुशासन हुन सकेको छैन, किन भ्रष्टाचारलाई चाहिँ एउटा निष्पक्षतापूर्वक कारवाही भइरहेको छैन, किन चाहिँ यो पीडितहरूको अथवा चाहिँ डिपोजिटरहरूको पैसा फिर्ता हुन सकेको छैन, किन उखु किसानहरूले, दुध किसानहरूले पैसा पाउन सकेका छैनन्, किन निर्माण व्यवसायीहरूले पैसा पाउन सकेका छैनन्, देशमा चाहिँ यो 30 खरब चाहिँ यो जुन ऋणलाई कसरी चाहिँ हामीले न्यून गर्न सकिन्छ, देशलाई कसरी चलायमान गराउन सकिन्छ भन्नेतर्फ किन छलफल हुन सक्दैन? यो त नेताहरूले केन्द्रमा बसेर केन्द्रीय उसबाट चलायमान गरेर सरकारलाई चाहिँ अलिक अझ सशक्त बनाएर सरकारका मन्त्रीहरू चाहिँ किन जनताको स्पिड अनुसार चाहिँ अगाडि बढ्न सकेको छैनन्? यो सरकार चाहिँ निर्माण भइसकेपछि पनि सरकार निर्माण हुँदाका बखत गरिएका प्रतिबद्धताहरू ती आधारभूत कुराहरूमा किन अगाडि बढ्न सकेको छैन? यसतर्फ चाहिँ दत्तचित हुनुपर्ने काङ्ग्रेसका नेताहरू हुनुभएको छैन, हुनुपर्छ, हुनुहोस् र विभेदका कुराहरूमा चाहिँ जागरुक हुनुहोस् भन्ने कुरामा आग्रह गर्छु।
यहाँले भने जस्तै अहिले देशमा देखिएको अत्याचार, भ्रष्टाचारी, ठगी यी यावत कुराहरूमा चाहिँ देशका नेताहरूले, नेतृत्व गर्दै गरेका राजनैतिक दलहरूले, नेताहरूले कस्तो खालको योजना, मिसन, भिजन काम गर्छन्, योजना बनाउँछन् भन्नेमै केन्द्रित छ। यहाँले भने जस्तै नेपाली काङ्ग्रेस पार्टीभित्र पनि ओडा तहबाट कस्तो नेतृत्व चुनिन्छ, उसले कस्तो आफ्नो भविष्य निर्माण गर्छ राजनीतिमा भन्ने कुरा नै निहित हुन्छ। कार्यकर्ताहरूलाई यहाँको सुझाव के छ?
होइन, मूलत मैले भने नि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, सदस्यहरू, क्रियाशील सदस्यहरू यसका र नेपाली होइन, नेपाली काङ्ग्रेस त सङ्गठनका आधारमा होइन, आस्थाका आधारमा बचिरहेको पार्टी हो।
किनकि ओडाबाट नजाने सिधै केन्द्रमा पुग्ने खालको।
नेपाली काङ्ग्रेसमा यस्ता धेरै जनसङ्ख्या छ जो 4 वर्ष 364 दिन चुप लागेर हेरिराखेका हुन्छन्, खुरखुर लट्ठी टेकेर होस्, चुप लागेर होस्, केही नभनिकन गएर होस्, मतदान केन्द्रमा गएर रुख चिन्हमा भोट हालेर ल काङ्ग्रेस राम्रो होस्, काङ्ग्रेसबाट मलाई केही चाहिँदैन, काङ्ग्रेसले देशको राम्रो गरोस्, लोकतन्त्रलाई रक्षा गरोस्, जनताको भलो गरोस् भन्ने चाहना राख्ने मान्छेहरू मौन रूपमा मौन मतदाता भएर हेरेका छन्। त्यस कारणले नेपाली काङ्ग्रेससँग आबद्ध क्रियाशील सबै सदस्यहरू र सबै तहका चाहिँ साथीहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के छ भने हामीले यसलाई पार्टीलाई सशक्त गराउनको लागि आजैदेखि सबै केन्द्रीय नेताहरूलाई प्रत्येक दिन हामीले सामाजिक सञ्जालबाट, किन हामी एसएमएस गरेर हुन्छौँ, फेसबुकमा कुरा गरेर हुन्छौँ, भाइबरमा कुरा गरेर हुन्छौँ, वाट्सएपमा कुरा गरेका हुन्छौँ, होइन, टिकटकहरू हामी चलाइरहेका हुन्छौँ। यी सबै माध्यमबाट हाम्रा नेताहरूलाई दिनको एकपटक सबै केन्द्रीय सदस्य पदाधिकारीहरूलाई अझ बढी गएर 82 मङ्सिरमा अधिवेशन गरेर पार्टीलाई राम्रो गर्नुहोस्, देशमा भएका ठगी प्रकरणहरू, भ्रष्टाचारका कुराहरू, यी दण्डहीनताका कुरा, दण्डहीनताको अन्त्य गर्ने कुराहरू, सुशासनका भ्रष्टाचारमा जोसुकै सामेल भए पनि, जोसुकै संलग्न भए पनि, दलसँग नजिक भएको अथवा टाढा भएका आधारमा चाहिँ काखा पाखा नगरिकन चाहिँ एउटा चाहिँ न्याय सम्पादन होस्। अहिले देशको हेर्नुहोस् त, अहिले चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोगको चाहिँ कमिटी बनाउँदा कमिटी बनाउने समिति नै चाहिँ असफल भएर विघटन भएको छ। त्यसलाई नियुक्त गर्नेहरू असफल भए, ती असफल भए, ती अयोग्य भए, ती सबै क्रियाकलापहरू अयोग्य हुन्। अहिले देशको यो अवस्थामा चाहिँ यस्तोतर्फ गम्भीर नहुने, छलफल नहुने, छलफल नगर्ने, त्यस कारणले अहिले देशले एउटा क्रियाशील, एउटा स्वच्छ छवि भएको नेतृत्व खोजिरहेको छ। त्यो नेतृत्वलाई सबै देशभरका साथीहरूले मिलेर सबै राजनीतिक दलका इमान्दार साथीहरूलाई, अरू राजनीतिक दलका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि सबै दलभित्र यो किसिमको चर्चा परिचर्चा छलफल चलाएर देशलाई एउटा राम्रो समुन्नततिर बाटोतिर लगाउँ, जो समाधानतिर लगाउँ। अहिले हामी समस्या नै बढिराखेको छ, निराशा नै बढिराखेको छ, त्यसतर्फ हामी उन्मुख भइरहेका छैनौँ, उन्मुख हुनुपर्दछ भन्ने मेरो सोच हो।
राजनीति भनेको एउटा निरन्तरको पेसा हो होइन, निरन्तर लागिरहने जनताको सेवामा हो, जनताको सेवा।
निरन्तरको सेवा हो, पेसा हो
तर राजनीतिक दलका कार्यकर्ताहरू, तपाईँहरूकै पार्टीका नेताहरू पनि किन पदमा लोलुप्त हुनुहुन्छ, जबकि यो विधान विवाद आउनु पनि यसको कारण छ? किन चाहिँ उहाँहरू चाहिँ ओडामा नगइकन केन्द्रमा जान खोज्नु अथवा केन्द्र र प्रदेशमा जान खोज्नु कारण चाहिँ के हो?
त्यो होइन। आफूप्रति आत्मविश्वास नभएका कारणले केन्द्रीय नेताहरूलाई र नेपाली काङ्ग्रेसका इमान्दार निष्ठावान कार्यकर्ताहरूप्रति भरोसा नभएका कारणले कुनै पनि केन्द्रीय पदाधिकारीहरूले यो गर्ने हिम्मत राखेको छैन। यसको प्रश्न दशौं लाख कार्यकर्ताले नेपाली काङ्ग्रेसका केन्द्रीय पदाधिकारी र केन्द्रीय नेताहरूलाई एउटा ज्वलन्त रूपमा एक प्रश्नका रूपमा प्रश्न तेर्साइरहेका छन्, सोध्छन् आफूप्रति आत्मविश्वास नभएका कारणले। र कार्यकर्ता सामान्यतया नेपाली काङ्ग्रेसमा निरन्तर भएर केन्द्रीय समितिमा परेकालाई अधिकांश अपवाद बाहेक ओडामा कसैले पनि हराउँदैन, सम्मानै गर्छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यति निष्ठावान र त्यति इमान्दार छन् तुलनात्मक रूपमा। हामीलाई केही पनि चाहिँदैन, पार्टी भए राम्रो भइदिए हुन्थ्यो, तपाईँहरूले देशलाई राम्रो गरे हुन्थ्यो भन्ने किसिमका सोच राख्ने कार्यकर्ताहरू अधिकांश छन् नेपाली काङ्ग्रेसमा। ती कार्यकर्ताहरूको भरोसा गर्न नसकेका कारणले एकचोटि केन्द्रमा आएपछि म केन्द्रीय महाधिवेशन प्रतिनिधि भएर वडामा जानु पर्दैन, क्षेत्रमा जानु पर्दैन, अधिवेशनमा उठ्नु पर्दैन, अनि त्यसपछि त्यहाँ गएर चाहिँ विभिन्न किसिमको चाहिँ अनावश्यक अस्वस्थ खेलहरू खेल्ने कामहरू गरिराख्नु भएको छ। त्यसलाई नेपाली काङ्ग्रेसका सबै तहका साथीहरूले राम्रोसँग हेरिराख्नु भएको छ र यो 15औं महाधिवेशनमा यसलाई अलिकति संशोधन हुँदै जान्छ भन्ने मेरो विश्वास छ।
काङ्ग्रेसभित्र अर्को समस्या पनि के देखिन्छ भन्दाखेरि क्रियाशील सदस्यता चाहिँ रहने तर भोट चाहिँ अरू पार्टीलाई दिने,
होइन, पार्टीले एउटा यो समस्या छ, पार्टीले क्रियाशील सदस्यता बनाउँदा अघि नै मैले प्रारम्भमा भने, क्रियाशील सदस्यता बनाउँदा वडा तहमा पारदर्शी हिसाबले खुला रूपमा नगरिएका कारणले क्रियाशील चाहिँ वडा तहको अधिवेशनलाई प्रभाव गर्ने गरी पकेटबाट यसले मलाई वडा तहमा अथवा क्षेत्रीय अधिवेशनमा, जिल्ला अधिवेशनमा भोट दिन्छ भन्ने आधारमा क्रियाशील दिने र नदिने जुन क्रियाकलापहरू देशभरि भइराखेको छ, त्यो कारणले गर्दाखेरिमा
किनकि उम्मेदवार नै छक्क परिरहेको हुन्छ, उसले मलाई मत दिन्छ भने तर मत चाहिँ अरूलाई दिइरहेको।
क्रियाशील सदस्य सङ्ख्या एउटा वडामा 100 छ, भोट पर्छ 50 भनेपछि यो दुर्भाग्य। त्यही कारणले क्रियाशील सदस्यतालाई पारदर्शी ढङ्गले गर्नुपर्छ र यो जिम्मेवारी अहिले हाम्रो महामन्त्रीको संयोजकत्वमा छ र देशभरि पार्टीको केन्द्रीय कार्यालयमा बसेर अनुगमन गरेर सबै प्रदेश के सबै क्षेत्रमा, निर्वाचन क्षेत्रमा, सबै जिल्लामा खटाएर चाहिँ यसको अनुगमन अविलम्ब गर्नु जरुरी छ। त्यसो गरिएन भने यो कुराहरू तुरुन्तै समाधान हुन नसक्ने रोगको रूपमा चाहिँ फैलिरहेको छ। तर यसपटक यो निदान गर्नुपर्छ।
यो भर्खरै सम्पन्न भएको उपचुनावलाई काङ्ग्रेसले कसरी समीक्षा गरेको छ? आउँदो 2084 84 भनेर मान्छेहरू कराइरहेका पनि छन्, यसलाई काङ्ग्रेसले कसरी समीक्षा गर्छ त, कसरी तयारी गर्छ, यसका बारेमा पनि प्रश्न आइदिनुहोस् न।
होइन, अहिले केही उपनिर्वाचनहरू भयो। त्यो उपनिर्वाचनमा मैले गोर्खापत्रमा यो उपनिर्वाचनले दिएको सन्देश भनेर एउटा लेख पनि मैले गोर्खापत्रमा लेखेको थिएँ। त्यसमा के छ भने अहिलेका राजनीतिक दल, खास गरी नेपाली काङ्ग्रेसले आफूलाई सच्याएर देखिने गरी इमान्दारीपूर्वक पारदर्शी रूपमा आफूलाई सच्याएर अगाडि
काङ्ग्रेस सचिन तयार छ?
बढ्यो भने अहिले पनि नेपाली काङ्ग्रेसप्रति भरोसा छ है हाम्रो भन्ने किसिमको सन्देश यो उपनिर्वाचनले दिएको छ।
काङ्ग्रेस सचिन तयार छ कि छैन यहाँको विचारमा?
होइन, तयार छ, तयार हुनुपर्छ, तयार हामी गराउँछौँ, किनभने सच्चिनै पर्दछ। सच्चिएन, काङ्ग्रेस सच्चिएन भने त देशको अवस्था दुरावस्था हुन्छ। यो काङ्ग्रेसका सबै नेताहरूले बुझ्नु पर्दछ। काङ्ग्रेसका पदमा जान्छु, अघि नै भन्नुभयो नि, पदलोलुप किन भएका त भन्दा पदमा जाने मात्रै होइन, पदमा नभएर पनि काङ्ग्रेसको सेवा गर्न पाइन्छ नि। पदमा नगइकन काङ्ग्रेस राम्रो हुन्छ, राम्रो भन्नु छन् ती मान्छेहरू ओझेलमा परेका छन्, ती मान्छेहरूको खोजी गरिएको छैन।
तर त्यो चाहना कसले राख्छ अहिलेको समयमा?
नेपाली काङ्ग्रेसको पदमा नगइकन नेपाली काङ्ग्रेसले काम दियोस्, म काम राम्रो गर्छु, मलाई दियोस्, मलाई केही पनि चाहिँदैन भन्ने मान्छेहरूको सङ्ख्या हजारौँमा छ। त्यो नेपाली काङ्ग्रेसका नेताहरूले पहिचान गर्न जरुरी छ, पहिचान गर्न ढिलाइ भइरहेको छ।
लामो समयदेखिको राजनीतिक अस्थिरता, सरकारमा जाने त्यही व्यक्ति दोहोरिने, त्यही पात्र दोहोरिने अथवा त्यही प्रवृत्ति दोहोरिने यो समस्या छ। जनताले यो चाहेका थिएनन्, हैन? स्थिर राजनीति सरकार अहिले नेपालका दुई ठूला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनिरहेको छ, काम गरिरहेको छ। यो काम चाहिँ तपाईँलाई कस्तो लागेको छ? आजको दिनसम्म आइपुग्दा यो भइरहेको सरकारले के राम्रो काम गरेको छ?
मूलत मल्टिपार्टी डेमोक्रेसीमा दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बन्नु उपयुक्त लाग्दैन सिद्धान्तत। तर नेपालको अहिलेको सन्दर्भमा यो एक दुईजना सांसदहरूका कारणले अनि सरकार अदली बदली भइरहने, सरकार अस्थिर भइरहने अनि प्रधानमन्त्रीको रहने भन्ने किसिमकै अल्झिरहेको हुनाले एउटा निश्चित उद्देश्यका लागि संविधानमा भएका त्रुटिहरूलाई संशोधन गर्ने मूल उद्देश्य अनि सुशासन र दण्डहीनताको अन्त्य, यो उद्देश्यका लागि गरेको यो दुईटा ठुला दल मिलेर बनेको सरकार हो। तर प्रारम्भमा जुन किसिमको चाहिँ उद्देश्य थियो, घोषणा थियो, प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता जुन संविधानको संशोधनको विषय अहिलेसम्म आरम्भ नगरेका कारणले र सरकार त्यसतर्फ उदासीन देखिएको छ र सरकारका क्रियाकलापहरूबाट जनताले आशा गरेर भरोसा गर्ने, सन्तोष गर्ने ठाउँ देखिएको छैन। त्यस कारणले अविलम्ब यो चाहिँ सरकारले यसतर्फ ध्यान दिनुपर्छ। यसमा ढिलाइ भइरहेको छ। सरकार त स्थिर छ, तर सरकारको प्रतिबद्धता अनुसार जुन कुराका लागि स्थिर बनाइएको थियो, निश्चित अवधिका लागि यो गरिएको थियो, त्यसतर्फ उन्मुख नभएका कारणले यो खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै चाहिँ नि म प्रधानमन्त्री बन्नका लागि अथवा केही समस्या अर्को प्रधानमन्त्री बन्नका लागि सरकार चलाइरहने, सरकार चाहिँ अस्तव्यस्त हुने, निराशा व्याप्त हुने, कुनै कामहरू नहुने, मैले अघि नै भनेका कामहरू ठगी न्याय निरूपणका कुराहरूदेखि लिएर शान्ति प्रक्रिया टुङ्गो लगाउने कुराहरूमा सबमा असफल देखिएका कारणले यसतर्फ चाहिँ सरकारका दुईटा ठुला राजनीतिक दल अब गम्भीर सोच गर्नुपर्छ। यदि सोचिएन भने जनताले समयमा जवाफ दिन्छन्। जनताले जवाफ दिने भनेको त जस्तो उपनिर्वाचनमा केही सन्देश दिए त्यस्तै अर्को निर्वाचन पर्खिनुपर्ने हुन्छ जनताका लागि। तर पनि के छ भने जनताको आवेग, जनताको आवेश, जनताको चाहना, जनताको उत्साह जुन मरिसकेको छैन, जनताले यसमा आफूलाई अगाडि बढाइरहेका छन् र जनता चुप लागेका छन्। दुईटा ठुला राजनीतिक दलको हाम्रो बहुमत छँदैछ, हामी सरकारमा रहि नै हाल्छौँ भनेर ढुक्क भएर बस्नु भनेको चाहिँ सत्ता लोलुपता हो, पद लोलुपता हो। यो सरकारमा पनि गर्नु हुँदैन र पार्टीमा पनि गर्नु हुँदैन भन्ने म ठान्दछु र त्यसतर्फ जनताहरू सजग भइरहेका छन्। जनताले यसमा हामी सच्याएनौँ भने, हामीले आफूलाई सच्याएनौँ भने जनताले एक दिन अवश्य जवाफ दिन्छन् भन्ने मलाई लाग्छ।
विभिन्न राजनीतिक दलहरूले यो विभिन्न सम्बन्धी मित्र राष्ट्रहरूसँगको सम्बन्ध हामीले गर्नुपर्ने कुराहरूमा चाहिँ विमति पनि जनाएका छन्। विशेष गरी बीआरआईको सन्दर्भमा नेपाली काङ्ग्रेसको आफ्नो स्पष्ट धारणा चाहिँ के छ? विभिन्न राजनीतिक दलहरूले कसैले मत राखेका छन्, कसैले विमति जनाएका छन्।
यो जुन
नेपाली काङ्ग्रेसको यो बीआरआईको सन्दर्भमा चाहिँ आफ्नो स्पष्ट धारणा चाहिँ के छ?
होइन, नेपाली काङ्ग्रेसले स्पष्ट निर्णय गरेको छ कि बीआरआई को जुन प्रस्ताव हो त्यो प्रस्ताव राम्रो छ, त्यसको विरोधमा नेपाली काङ्ग्रेस छैन। तर नेपालको आर्थिक अवस्थाका कारणले यसलाई ऋणको रूपमा लिन सक्ने अवस्था अहिलेको अवस्थाका कारणले गर्दा छैन। त्यस कारणले अनुदानका रूपमा चाहिँ एउटा यसलाई स्वीकार गर्ने कुरा छ र त्यो अन्ततोगत्वा त्यही नै हुन्छ। त्यो शब्दमा जेसुकै लेखे पनि, जेसुकै हस्ताक्षर गरे पनि जनतालाई विभिन्न किसिमका शब्दजालबाट चाहिँ बीआरआई यो सक्सेस भयो, यसमा यस्तो गर्ने प्रोजेक्टमा आउन सक्छ, यसमा चाहिँ फाइनान्स भनेर गरियो भनेर जेसुकै भनिए तापनि यो चाहिँ नि ग्रान्टमा स्वीकार गर्न सक्ने अवस्था अहिलेको आर्थिक अवस्थाले गर्दा त्यस्तो छ। नेपाली काङ्ग्रेसको स्पष्ट निर्णय पनि छ त्यो। यसमा त नेपाली काङ्ग्रेस दुविधामा पनि छैन, राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि त्यही भनिराखेको छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। नजिकिँदै गरेको 15औं महाधिवेशनमा हामी बढी केन्द्रित छौँ र अन्त्यमा पनि यो 15औं महाधिवेशनको अघिल्लो महाधिवेशन र अब नजिकिँदै गरेको महाधिवेशनमा नेपाली काङ्ग्रेस पार्टीले सचिनुपर्ने, सच्याउनु पर्ने पक्षहरू के के छन्?
अब अविलम्ब मैले दोहोऱ्याउँछु, क्रियाशील सदस्यहरू वडा तहदेखि जिल्ला तह केन्द्रसम्म अविलम्ब टुङ्ग्याउनु पर्यो। त्यसलाई ढिलाइ गर्नु हुँदैन। त्यो ढिला भयो भनेर त्यही बहानामा ढिलो गर्ने काम भयो भने त्यसको सम्पूर्ण दोष केन्द्रीय पदाधिकारीहरूलाई जान्छ, त्यसको जवाफ काङ्ग्रेसका साथीहरूले माग्छन्। अनि काङ्ग्रेसमा भएको विभेदलाई अन्त्य गर्नुपर्छ, पारदर्शिता र साथसाथै समानान्तर रूपमा सरकारको प्रभावकारिता र समाजमा देखिएका जुन मैले अघि नै भने नि सहकारी डिपोजिटहरूको पैसा फिर्ता, अनि त्यसपछि यो किसानहरूको पैसा दिनुपर्ने विषयहरूमा गम्भीरतापूर्वक दिनुपर्ने, अनि निर्माण व्यवसायीहरूको पैसा पनि दिनुपर्ने कुराहरू, आर्थिक चलायमान हुने कुराहरू, अर्थव्यवस्थालाई चाहिँ अगाडि बढाउने कुराहरू पनि समानान्तर रूपमा चाहिँ अगाडि बस्नु चाहिँ काङ्ग्रेसको दायित्व, किनभने काङ्ग्रेस नै सबैभन्दा जिम्मेवार राजनीतिक दल हो र नियतिले काङ्ग्रेसलाई देश चलाउने सञ्चालन गर्ने जिम्मा अहिले दिएको छ, भविष्यमा पनि दिन्छ, लिनुपर्दछ। तर काङ्ग्रेसले सम्पूर्ण रूपमा एकदम एकताबद्ध भएर सचिनुपर्दछ। दलको नेता बन्नतिर नेताहरू लाग्नुहोस्, नेताको दल बनाउनतिर नलाग्नुहोस्। मेरो कस्तो छ भन्नुहोस्, नेपाली काङ्ग्रेसको कस्तो छ, राष्ट्रको, लोकतन्त्रको, समाजको, जनताको कसरी हित हुन्छ भन्नेतर्फ सोच्नुहोस्। त्यसो गर्यो भने तुलनात्मक रूपमा चाहिँ नि केही आशाका किरणहरू जाग्छन् कि भन्ने मलाई लाग्दछ।
अन्त्यमा चाहिँ मैले सोध्न छुटाएको र यहाँलाई भन्नै पर्ने केही छ?
होइन, मूलत खास केही छैन। अब तपाईँले जुन यो मौका दिनुभयो, अवसर दिनुभयो, अहिले अन्य सबै राजनीतिक दल सार्वजनिक रूपमा सबै राजनीतिक दलमा इमान्दार, निष्ठावान, पारदर्शिता र चाहिँ आफ्ना पार्टीका भएर पनि गल्ती गरेका छन् भने तिनीहरूलाई लुकाउने, छिपाउने, पूर्वाग्रह, आग्रह, पूर्वाग्रह नगरिकन मानव लोकतान्त्रिक देशमा मानव अधिकारको उच्च सम्मान जोसुकै भए पनि जसका प्रति पनि क्रियाकलाप अथवा कारवाही गर्ने सिलसिलामा चाहिँ कानुन अनुसार चाहिँ मानव अधिकारको हनन हुन नदिने प्रकारले गर्नुपर्दछ। किनभने भोलि आफूलाई पर्दा त्यस्तो किसिमको गलत नजिर नबसोस् र चाहिँ त्यसको प्रत्याभूति राष्ट्रिय अन्तर्राष्ट्रिय साख बढाउनतिर चाहिँ हामीहरू लागौँ। प्रत्येक पार्टीभित्र सामञ्जस्य, मेलमिलाप, एकताबद्ध रूपमा अगाडि बढ्न सकौँ, त्यही नै राष्ट्रको लागि, समाजको लागि, लोकतन्त्रको लागि उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ।
हस्, यहाँको व्यस्त समयका बावजुद पनि हाम्रो लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यो उपयुक्त अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी डाक्टर शोभाकर पराजुलीसँग नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको विषयमा केन्द्रित रहेर र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। भोलि यसै समयमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।